आज चाहिँ अन्तिम सेसन हो। म तपाईँहरूसँग धेरै समय लिने छुइनँ। 7:55, यहाँको 7:55 भयो। अनि त्यहाँ पनि अब 10 बज्नु आँट्यो होला, नाग्यो होला। आउनुहोस्, आज हाम्रो आत्मिक वृद्धिको लागि नभई नहुने कुरामा परमेश्वरसँगको संगति। परमेश्वरसँगको संगति एकदमै महत्त्वपूर्ण हो। आज हेर्नुहोस् त, हामी केही महिना अर्थात् वर्ष दिन एक आपसमा भेटघाट हुन नसक्दाखेरि, फिजिकल संगति हुन नसक्दाखेरि हामी कति न्यास्रो हामीलाई लाग्छ, हामीलाई एकदमै हामी छटपटिन्छौँ।
छटपटी लाग्छ।
अनि कतिपल्ट हाम्रो छटपटिपन अनि न्यास्रोपनाले हामीलाई कतिपल्ट डिप्रेसनमा पनि लान्छ। अनि कतिपल्ट हामी यो डिप्रेसनमा जान्छौँ, अनि हामी नबोल्ने कुरा बोल्छौँ, नसोच्ने कुरा सोच्छौँ। डिप्रेसनको यो एउटा चिन्ह हो। डिप्रेसन भनेको चुपचाप बसिराख्ने कुरा मात्र आउँदैन, विभिन्न यसको लक्षणहरू हुन्छ। संवेग, आवेग, यस्ता कुराहरू साइकोलोजिकली हामीलाई असर पर्छ, होइन? असर पर्छ। किन? हाम्रो एक आपसमा सधैँ हामी भेटिरहेको अनि हाई हेलो गरिरहेको, हाँसिरहेको, हात मिलाएको, अँगालो मारेको, जयमसी गरेको, दुःख सुख बाँडेको, यी सबै कुराहरूले चाहिँ हामीलाई के हुन्छ त, एक किसिमको एउटा कोजिनेस, न्यानोपना दिइरहेको हुन्छ। तर जब हामी एक आपसमा भेटघाट हुँदैनौँ र हाम्रो बिचमा संवाद भन्ने कुरा, कम्युनिकेसन भन्ने कुरा हराउँदै गयौँ भने हामी नजिकदेखि टाढो टाढो हुँदै जान्छौँ। यति बेला हामीलाई चाहिँ के हुन्छ त, सङ्गतिको खाँचो हुन्छ। कतिपल्ट हाम्रो भर्बली एक्सप्रेसन आउँछ, फिजिकल एक्सप्रेसन आउँछ। तपाईँले अनुभव गरे के हो यो?
हामीले।
हामी सबैले अनुभव गर्छौँ यो। अब यो सङ्गति हो, फिजिकल सङ्गति। तर विचार गर्नुहोस् त, यदि हामी मानिसहरूमा नै यस्तो हुन्छ भने परमेश्वर र हाम्रो बिचको सङ्गतिमा ग्याप आयो भने हामीलाई कत्रो समस्या आउँछ। धेरै बाइबल विद्वानहरूले भन्छन्, परमेश्वरले आदम र हवालाई बनाउनु भएपछि अदनको बगैँचामा राखिदिनु भयो। अदनको बगैँचामा राखिदिनु भएपछि हरेक साँझ परमेश्वर आदम र हवासँग भेटघाट गर्न आउनुहुन्थ्यो अरे, संगति गर्न आउनुहुन्थ्यो अरे। मैले चाहिँ अरे भने है, किनभने धेरै ठाउँ त्यो भनिएको छैन। धेरै बाइबल विद्वानहरूको विश्वास यो छ, परमेश्वरले स्वर्गदूतहरूसँगको संगति चाहनु भएन। परमेश्वरले स्वर्गदूतहरूसँगको संगति चाहनु भएन। किन? त्यो उहाँले बनाउनु, उहाँको सेवाको निम्ति बनाउनु भएका मानिसहरू, के अरे प्राणीहरू थिए। तर परमेश्वरले आफ्नो समानतामा, आफ्नो इमेजमा मानिसहरूलाई बनाउनु भएर त्यो मानिससँग चाहिँ संगति गर्ने चाहना राख्नुभयो भन्छ। सो त्यो भनाइ बुझ्छन्, त्यसरी भन्छन्। र हरेक साँझ संगति गर्न आउनुहुन्थ्यो। अनि आदम र हवा अनि परमेश्वरको बिचमा गहिरो संगति थियो। तर जब त्यो संगति तोडियो, पाप प्रवेश गर्यो। अनि परमेश्वरले त्यो संगतिलाई वापस निर्माण गर्नको लागि 4000 वर्ष कुर्नुभयो। 4000 वर्ष परमेश्वरलाई कति छटपटी लाग्यो होला, कति न्यास्रोपन लाग्यो होला। धेरैको सोचाइ छ। मलाई लाग्छ त्यो उहाँलाई लागेन, किन उहाँको एक दिन 1000 वर्षसम्म हो, हाम्रो 1000 वर्ष उहाँको एक दिन जस्तो हो। त्यसकारण सङ्गति भन्ने बित्तिकै के हो त, एउटै विचार, एउटै मन, एउटै विचार, एउटै धारणा राखेका मानिसहरूको उठबस हो सङ्गति भनेको। हामी सबैको एउटै धारणा छ, पिता पुत्र परमेश्वर, त्रिएक परमेश्वर, ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो, हाम्रो बदलामा मर्नुभयो, पाप श्रापदेखि छुटकारा दिनुभयो, बौरी उठ्नुभयो र उहाँ अब हामीलाई मध्य आकाशमा लिन आउँदै हुनुहुन्छ। र ख्रीष्टमा मरेकाहरू र जीवित हुनेहरू, मरेकाहरू पहिले बौरी उठेर जीवित हुनेहरूसँग, जीवित हुनेहरू अलिक पछाडि माथि जानेछौँ हामी। उहाँले हामीलाई लिनु आउनुहुनेछ, हाम्रो प्रार्थना सुन्नुहुन्छ। आपद विपदमा, दुःख कष्ट, अभाव खाँचो हर समयमा उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। तपाईँले फर्केर हेर्नुभयो भने विश्वास गरेको दिनदेखि आजको दिनसम्म तपाईँले आशिष गर्नुभयो भने तपाईँले औँलाले गनेर भ्याउनु न, तपाईँको 24वटा खुट्टा र हातको औँलाले भ्याउँदैन। अनि यो फ्लान्जा भन्छ, यसले गन्दा पनि पुग्दैन। त्यति धेरै आशिष हामीलाई दिनुभएको छ, धेरै प्रशस्त गरी आशिष दिनुभएको छ। त्यसकारणले यो सबै धारणा, यो सबै विश्वासमा हामी एक छौँ। यसैका हाम्रो संगति हुन्छ। यो भनेको संगति, हामी बिचको संगति। तर परमेश्वरसँग पनि हाम्रो संगति हुन एकदम निरन्तर आवश्यक छ। जसरी तपाईँ र मैले एक आपसको संगतिलाई जति महत्त्व दिन्छौँ, परमेश्वरसँगको संगतिलाई हामीले महत्त्व दिएका छौँ कि छैनौँ? आज यो बारेमा बोल्न चाहन्छु। तपाईँ र मेरो संगति त भइरहन्छ, भइरहन्छ, गरिरहेका छौँ। तर त्योभन्दा पनि मुख्य कुरा परमेश्वरसँगको हाम्रो संगति कस्तो छ। हाम्रो सेसनको यो एउटा आज्ञापालन, पवित्रता र संगति, वचन अध्ययन। अनि मैले तपाईँहरूलाई धेरैपल्ट भने, एभ्री मर्निङ, हरेक बिहान तपाईँले धन्यवादसँग आफ्नो दिन सुरु गर्नुहोस् र हरेक राति धन्यवाद दिएर आफ्नो त्यो दिन अन्त गर्नुहोस्। एक महिना तपाईँले जर्नल लेख्नुहोस्, के को लागि धन्यवाद दिँदै हुनुहुन्छ र साँझमा के को लागि धन्यवाद दिनुहुन्छ, लेखेर सुत्नुहोस्। एक महिनासम्म तपाईँले जाँच्नुहोस्, तपाईँ सबैभन्दा सुखी मानिस हुनुहुनेछ। अभाव र खाँचो होला, आवश्यकता र निड्सहरू होला, बिमार होला, तर पनि तपाईँभित्र एक किसिमको शान्ति नदी जस्तो आउनेछ। यो क्रिस्चियनहरूले थाहा गरेको कुरा होइन, यो थाहा गर्नुपर्ने हो। परमेश्वरलाई धन्यवाद दिने हामी मानिस कृतज्ञहरू हौँ। तर यो मिलियन मिलियन डलर खर्च गरेर 4-5 वर्षको साइकोलोजिस्टहरूको, साइकियाट्रिस्टहरूको, विद्वानहरूको निरन्तर निरन्तर रिसर्चले क्यालिफोर्नियाको स्ट्यानफोर्ड युनिभर्सिटीले थाहा गरेको यो। अनि त्यो क्रिस्चियन, पहिले त क्रिस्चियन थियो, अब जम्मै को को आए आए, उनीहरूले पत्ता लगाए, यदि हामी धन्यवादी भयौँ भने, परमेश्वरप्रति धन्यवादी भयौँ भने, मानिसहरूप्रति धन्यवादी भयौँ भने, छोराछोरीप्रति धन्यवादी भयौँ भने, आमा बुवाप्रति धन्यवादी भयौँ भने, साथीभाइहरूप्रति धन्यवादी भयौँ भने, तपाईँ र हामीभित्र हाम्रो दिमागले एकदमै असल हर्मोनहरू बहाउँछ, जसले हामीलाई खुसी राख्छ, जसले हामीलाई सन्तुष्ट दिन्छ, धैर्यता दिन्छ। यो नन क्रिस्चियन सेकुलर साइन्टिस्टहरूले पत्ता लगाएको। बाइबलमा के भन्छ त, सबै कुरामा धन्यवाद देऊ भनेर 2000 वर्ष अगाडि नै परमेश्वरको दास पावल मार्फत पवित्र आत्माले भनिसक्नु भएको छ। हाम्रो लागि पुरानो कुरा हो, त्यो नयाँ कुरा भएन। तर यद्यपि हामी के गर्छौँ त, धन्यवाद दिँदैनौँ, किनभने हामीसँग धेरै धेरै दबावहरू अनि टेन्सनहरू, के भन्ने टेन्सन, समस्याहरू, दबावहरू, यस्ता किसिम धेरै कुराहरू हुन्छ जसको कारण हामी धन्यवाद दिन हामीलाई धेरै गाह्रो हुन्छ। परमेश्वरसँग सङ्गति गर्नको लागि हामी वचन अध्ययन गर्नु पर्यो, किनभने परमेश्वर धेरैको म ब्यालेन्समा जान चाहन्छु। धेरैको सोचाइ छ परमेश्वरसँगको अन्तर्सम्वाद केवल प्रार्थना गर्दा मात्र हुन्छ। तपाईँ त्यो सोचिराख्नुहुन्छ भने तपाईँ गलतमा हुनुहुन्छ। प्रियहरू, जति वेब पेजमा हेर्दै हुनुहुन्छ, New Life Gospel Church House of प्रेयरको तपाईँ पेजमा हेर्दै हुनुहुन्छ, यदि तपाईँले पनि सोच्नु भएको छ केवल प्रार्थना गर्दाखेरि मात्र परमेश्वरसँगको मेरो संवाद हुन्छ भन्ने लाग्छ भने तपाईँ गल्ती गर्दै हुनुहुन्छ, गलत हुनुहुन्छ, तपाईँ गलत फहमीमा हुनुहुन्छ। परमेश्वरसँगको सङ्गति र संवाद केवल प्रार्थना गर्दा मात्र हुँदैन। प्रार्थना गर्नु पनि एउटा घटक हो, एउटा स्टेप हो, तर परमेश्वरसँगको सङ्गति केबाट पनि हुन्छ? उहाँको वचन अध्ययनबाट पनि हुन्छ। परमेश्वर आकाशवाणीबाट तपाईँसँग बोल्नुहुन्न। तपाईँले बाइबलै पढ्नु भएको छैन भने कान खोलेर सुन्नुहोस् प्रियहरू, ध्यान पनि दिनुहोस्। यदि तपाईँले बाइबलै पढ्नु भएको छैन भने तपाईँ परमेश्वर मसँग बोल्नुहुन्छ भनेर नसोच्नुहोस्। डीके दानियलले के भन्यो भनेर तपाईँले आज तपाईँले लेखेर राख्नुहोस्। यदि तपाईँको भित्री आत्मामा, तपाईँको मनमा परमेश्वरको वचन छैन भने परमेश्वर तपाईँसँग बोल्नुहुन्न। बरु दुष्ट आत्मा तपाईँसँग बोल्छ, शैतान बोल्छ। तपाईँले त्यो आवाज चाहिँ परमेश्वरको आवाज हो भनेर भ्रममा परेको हुनुहुन्छ। धेरै अगमवक्ताहरू त्यस्तो गल्ती गरेर बस्छन्, भ्रममा पर्छन्। धेरै मानिसहरू भ्रममा पर्छन्। किन परमेश्वरले तपाईँको हृदयमा राखिदिनु भएको वचन उहाँको बिउ हो तपाईँसँग संवाद गर्ने। बाइबल परमेश्वरको वचन हो। बाइबलबाट बाहेक परमेश्वर बोल्नुहुन्न। त्यसै कारण परमेश्वरले यसो भन्नुहुन्छ भन्ने मान्छेहरूसँग तपाईँ धेरै होसियार हुनुहोस्। पवित्र आत्माले यसो भन्नुहुन्छ भन्ने मानिसहरूसँग धेरै होसियार हुनुहोस्। उनीहरूले भनेको कुरा तपाईँले तिरस्कार नगर्नुहोस्, इन्कार नगर्नुहोस्, तर उनीहरूले के भन्दैछन् परमेश्वरको वचनद्वारा जाँच्नुहोस्। किन परमेश्वरको वचन, किन त्यो परमेश्वर बोल्नु भएको हो। त्यसकारण जब हामी वचन पढ्छौँ, उहाँसँग संगति गर्छौँ। बाइबलमा हरेक कुरा गर भनेको र नगर भनेको कुराहरू, गर्नुहुन्छ र गर्नुहुन्न भन्ने कुराहरू कसलाई भन्दै हुनुहुन्छ त? तपाईँ पढ्दै हुनुहुन्छ भने तपाईँलाई भन्दै हुनुहुन्छ परमेश्वरले। मैले बाइबल पढ्दाखेरि मैले यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, यो नगर यो गर भनेर लेखेको पाउँछु भने त्यो मलाई भन्दै हुनुहुन्छ परमेश्वर, मसँग बोल्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको वचन पढेर उहाँसँग संगति गर्न सक्छौँ। धेरै प्रार्थनामा गर्ने मान्छेहरूले परमेश्वरको आवाज कमै सुन्छन्। किन भन्नुहुन्छ भने उनीहरूले प्रार्थना गरेकै गरेकै, मागेकै मागेकै, बिन्ती चढाएकै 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 अनि येशूको नाममा आमेन भनेर हिँडिहाल्छ। अब परमेश्वरलाई बोल्नु मौका दिएको भए पो। हेर्नुहोस्, परमेश्वरको आवाज सुन्नु डाँडा नचढ्नुहोस्, खोल्सा खोल्सी नजानुहोस्। यदि परमेश्वरको वचन तपाईँसँग बोलेन भने हावाबाट आकाशवाणीबाट आएको वचनले तपाईँको जीवन परिवर्तन हुँदैन। सबैभन्दा फर्स्ट प्लेस परमेश्वर उहाँको वचनद्वारा तपाईँसँग बोल्नुहुन्छ। लिखित लोगोस पवित्र आत्माको प्रेरणाद्वारा उहाँका पवित्र जनहरूले लेखेको वचन उहाँका मानिसहरूसँग उहाँ बोल्दै हुनुहुन्छ। त्यसलाई कसैले काट्न सक्दैन। परमेश्वर स्वयं आएर पनि आफ्नो वचनलाई काट्नुहुन्न। कहिले पनि विरोधाभासको वचन उहाँ बोल्नुहुन्न। भजन सङ्ग्रह 138:2 पढ्नुहोस्। परमेश्वरले आफ्ना सारा नामभन्दा आफ्नो वचनलाई माथि उठाउनुहुन्छ। कति महत्त्व दिनुहुन्छ उहाँले आफ्नो वचनलाई। अहिले अगमवक्ताहरूद्वारा, उहाँका जनहरूद्वारा आफूले बोलेको वचनको विरुद्धमा उहाँले केही पनि बोल्नुहुन्न। होसियार प्रभुका जनहरू, पवित्र आत्मा बोल्नुहुन्छ, अगमबानी आउँछ, तर कुनै पनि अगमबानी परमेश्वरको लिखित वचनको देखि बाहिर आउँदैन। लिखित वचनको बाहिर आउँदैन। हामी भावनामा, इमोसनमा बोकिनु हुँदैन, परमेश्वरको वचनद्वारा जाँच्नुपर्छ। यसै कारण वचनमा हामीले सङ्गति गर्नु पर्यो। हरेक बिहान पढ्नुहोस्, साँझमा पढ्नुहोस्, फुर्सद पाउनुहुन्छ पढ्नुहोस्, बाइबल पढ्नुहोस्। म त सल्लाह दिन्छु हरेक साल एउटा बाइबल पढेर सक्नुहोस्। बाइबल सोसाइटीको व्यापार हुन्छ, तपाईँको पनि बाइबल पढ्ने बानी हुन्छ। म यहाँ आएर 3टा बाइबल किनिसकेँ पढ्छु भनेर। मेरो काम छैन त, यताउता हिँड्नु भएको छैन, हौजा चढ्नु भएको छैन, PCR गर्नुपर्छ अरे, उता गएर स्टेटमा, अर्को स्टेटमा गयो, 14 दिन 15 दिन क्वारेन्टाइनमा होटेलमा बस्नुपर्छ, कतादेखि पैसा ल्याउने? अरे भाइ डीके दानियल बाइबल किन पढ, पढ्दैछु यहाँ आएर, विद्यार्थी भएको छु बाइबलको, अहिले किताबहरू पढ्दैछु, सङ्गति गर्दैछु परमेश्वरसँग। अनि धन्यवाद, परमेश्वरलाई धन्यवाद दिनुहोस्।
अनि प्रशंसा गर्नुहोस्, आराधना गर्नुहोस्। वचन अध्ययन, धन्यवाद, प्रशंसा र आराधना परमेश्वरसँग गरिने सबैभन्दा हाई क्वालिटीको, हाई लेभलको संगति हो। तपाईँ र म एकसँग संगति गर्छौँ नि, त्योभन्दा पनि हाई लेभलको संगति हो। तपाईँ र मेरो संगति किन गर्छौँ? एउटाले अर्कोलाई उचाल्न। अनि हामी कर्पोरेट बडी अफ क्राइस्ट, ख्रिस्ट येशूको सामूहिक शरीरको रूपमा भेला हुँदाखेरि स्पिरिचुअली हामी त्यसरी भेला हुन्छौँ। तर त्योभन्दा पनि हाई लेभलको के हो त? परमेश्वरको वचनमा, धन्यवादमा, प्रशंसा र आराधनामा समय बिताउनु, उहाँसँग संगति गर्नु हो। म तपाईँहरूसँग एक दुईवटा कुराहरू गर्छु, धेरै मेरो समय छैन, मेरो कम्प्युटरको चार्ज उड्दैछ, ब्याट्री। बाइबलमा परमेश्वरसँग संगति, मैले अघि भनिहालेँ, एउटै विचार, एउटै सोच, एउटै धारणा, एउटै विश्वास लिने मानिसहरूको एक आपसको के हुन्छ, मेलमिलाप, हावभाव, भेटघाट, उठ बस चाहिँ के हो त? संगति हो सेकुलर सोचाइमा। अब हामी क्रिस्चियनले त धेरै स्पिरिचुअलाइज गरेर लान्छौँ, तर सिम्पल भाषामा होइन, सिम्पल भाषामा। अनि संगति भनेको एकसँगको हिँडाइ पनि हो। आदमभन्दा 7 पुस्ता पछाडिको आदमले परमेश्वरसँगको संगति तोड्यो उसको पापले। प्रियहरू, तपाईँले पनि पाप गर्नु भएको छ, पापमा जिउँदै हुनुहुन्छ भने तपाईँलाई अनुभव हुँदैन, तर तपाईँले परमेश्वरसँग आफ्नो संगति तोडिराख्नु भएको हुन्छ। परमेश्वरको आवाज सुन्नुहुन्न, बाइबल पढ्नुहुन्छ बुझ्नुहुन्न, धन्यवाद दिनुहुन्छ त्यो जोस हुँदैन, प्रशंसा गर्ने आँट हुँदैन, आराधना गर्ने क्षमता हुँदैन, अनि प्रार्थना गर्ने साहस हुँदैन। किन? तपाईँ पापमा जिउँदै गरेको कारण तपाईँको संगति ब्लक भएको छ, परमेश्वरसँग सँगै हिँड्न सक्नुहुन्न। आदमको स्थिति त्यो भयो, आदम हिँड्न सकेन। आदमको तेस्रो नानी सेत जन्मेपछि मात्र मानिसहरूले परमेश्वरलाई पुकार्न थाले। सेत भनेको मानिस हो। आबेल मर्यो, कैन बदमास भयो, हत्यारा भयो कैन। अनि सेत जन्मेपछि मानिसहरूले परमेश्वरलाई पुकार्न थाले। अनि त्यसको 3 पुस्ता पछाडि, ए सरी 7 पुस्ता पछाडि, अनि 6 पुस्ता पछाडि हनोक जन्म्यो। अनि हनोक चाहिँ के गर्न थाल्यो त? परमेश्वरसँग हिँड्न थाल्यो। उत्पत्ति 5:22 र 24मा, 22 देखि 24, मतुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँड्दै रहे। हनोकले आदमले गुमाएको संगति वापस ल्यायो। हालेलुया। हनोकले वापस ल्यायो अनि ऊ परमेश्वरसँग हिँड्न थाल्यो, परमेश्वरसँग संगति गर्न थाल्यो, परमेश्वरसँग बातचित गर्न थाल्यो, परमेश्वरलाई धन्यवाद दिन थाल्यो, प्रशंसा आराधना गर्न थाल्यो। हनोक परमेश्वरसँग हिँड्यो 300 वर्षसम्म। अनि उसका धेरै छोराछोरी जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। अनि हनोकलाई परमेश्वरले उठाएर लानुभयो। हनोक परमेश्वरसँग साथ साथ हिँड्थ्यो। आज तपाईँ र म वचनमा धन्यवाद, प्रशंसा, आराधना केवल प्रार्थनामा मात्र होइन हो। धन्यवाद, प्रशंसा, आराधना नि प्रार्थनाको एउटा रूप हो, तर केवल परमेश्वरलाई माग्ने कुरामा मात्र होइन, परमेश्वरसँग लिने कुरा स्पिरिटमा वचन, दिने कुरा धन्यवाद, गर्ने कुरा प्रशंसा, आराधना। हामी यस समयमा समय बिताउन थाल्यौँ भने हामी परमेश्वरसँग हिँडिरहेका हुन्छौँ, परमेश्वरसँग हिँडिरहेका हुन्छौँ। म पत्याउँदिनँ, मान्दिनँ जो मान्छे खालि घन्टौँ घन्टौँ प्रार्थना गर्छ, खालि मागेकै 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 मागेकै, फल्नालाई देऊ, ढिस्कालाई देऊ, मलाई देऊ, यसलाई देऊ, उसलाई देऊ, यो गरिदेऊ, त्यो गरिदेऊ, घन्टौँ घन्टौँ प्रार्थना गर्ने म मान्दिनँ। त्यो मान्छे परमेश्वरसँग, परमेश्वरको आवाज सुन्छ भन्ने कुरा, परमेश्वरसँग हिँड्छ भन्ने कुरा म विश्वास गर्न सक्दिनँ। त्यो परमेश्वरसँग हिँड्ने तरिका होइन, परमेश्वरसँग संगति गर्ने तरिका, उहाँको वचन खाने हो, उहाँलाई धन्यवाद दिने हो, प्रशंसा चढाउने हो, आराधना चढाउने हो। त्यो हाई लेभलको परमेश्वरसँगको संगति हो। हनोक 300 वर्षसम्म, 365 वर्षसम्म हिँडिरहे, हिँडिरहे अनि परमेश्वरले हनोकलाई उठाउनु भयो।
हनोकले मृत्यु देखेन। अब महान सतावट कालमा हनोक फेरि पृथ्वीमा आएर उसले मृत्यु चाख्नेछ। एलियाले आएर मृत्यु चाख्नेछ। जुनहरूले परमेश्वरसँग आफ्नो निरन्तर यात्रामा उनीहरूलाई परमेश्वरलाई रिझाएको कारण उनीहरूलाई परमेश्वरले शारीरिक मृत्यु देख्नु भएन विशेष योजनाको लागि। हनोकलाई 7000 वर्ष पछाडि, एलियालाई 3000, 3-4 हजार वर्ष पछाडि उहाँको अगमवक्ताले भनेको वचन पुरा गर्नको लागि, मृत्यु चाख्नको लागि यरूशलेममा 3.5 वर्ष चिन्ह चमत्कार आश्चर्य कर्ममा सुसमाचार प्रचार गर्न, परमेश्वरको गवाही दिनको लागि उहाँले योजना बनाए अनुरूप तिनीहरू मृत्यु चाख्न आउनेछन्। धेरैले मोसा आउँछ भन्छ, मोसा आउँदैन। Already he is dead अनि he is already resurrected. मोसाको पुनरुत्थान भइसकेको छ। येशू ख्रिस्ट मृत्युबाट बौरी उठ्नुहुँदाखेरि पुरानो करारमा मरेर गएका सन्तहरू बौरी उठे, च्यानहरू चिरा चिरा भयो भनेको छ। पिस्काको डाँडाबाट मोसा उठाइयो। एउटा प्रभुको दासले भनेको छ, त्यो परमेश्वरले गाड्नुभयो अरे मोसालाई, अनि त्यो भनेको परमेश्वरले उठाएको भने त्यो म मान्न सक्दिनँ। बाइबलले गाड्यो परमेश्वरले भनेर लेखेको छ भने परमेश्वरले उठायो भन्नु मिल्दैन। इभन मोसाको लासको निम्ति शैतान र माइकल स्वर्गदूतको बीचमा डिबेट पनि परेको थियो। स्वर्गदूतले त्यो शैतानलाई जित्ने भए पनि के भन्थ्यो, परमेश्वरले तँलाई हप्काउनु हुनेछ भनेको थियो। यहुदाको पुस्तकमा लेखेको छ। अनि नुह परमेश्वरसँग हिँडे। 6:9 उत्पत्ति नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी थिए र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथ हिँड्ने गर्थे, परमेश्वरसँग संगति गर्थे। नोआको समय यति डरलाग्दो पाप थियो, व्यभिचारको पाप थियो, मूर्ति पूजा, टुना मुना सबै कुराहरू थियो। किनभने त्यति बेला परमेश्वरका छोराहरू स्वर्गदूतहरू आएर मानिसको छोरीहरूसँग सहवास गर्थे। अनौठा अनौठा मानिसहरू, अनाकिमहरू, नेफिलिमहरू जन्माएका थिए। तिनीहरू 10-12 फिट अल्गा हुन्थे। कति डरलाग्दा मानिसहरू जन्माएका थिए। जादु टुना मुना भयङ्कर थिए त्यति बेला। तर नोहा मात्र परमेश्वरसँग हिँड्थे। नोहा परमेश्वरसँग हिँडेको कारण उसको श्रीमती, उसको छोरा बुहारीहरू पनि परमेश्वरसँग हिँड्न थाले। नोहाको कारण परिवार बाँचे। तपाईँ आमा बाबुहरू परमेश्वरसँग हिँड्नुहुन्छ, परमेश्वरसँग सङ्गति गर्नुहुन्छ भने त्यसको नतिजा तपाईँका छोराछोरीमा पर्छ, त्यसको प्रभाव छोराछोरीमा पर्छ। किनभने तपाईँ बोट हो, तपाईँ जरा हो, तपाईँले परिवारलाई कुममा बोक्नु भएको छ, काँधमा बोक्नु भएको छ परिवारलाई। तपाईँ परमेश्वरसँग सङ्गति गर्नुहुन्छ भने तपाईँका छोराछोरीहरूले त्यसको फल खानेछन्। तपाईँका छोराछोरीहरू भत्केर गए पनि, बिग्रेर गए पनि तिनीहरू वापस फर्केर आउनेछन्, किनकि तपाईँ परमेश्वरसँग सङ्गति गर्नुहुन्छ। नोहा सङ्गति गर्थ्यो। नोहाको वरिपरि व्यभिचारीहरू थिए, नोहाको वरिपरि जाँड रक्सी खानेहरू थिए, नोहाको वरिपरि मूर्ति पूजकहरू थिए, जादु टुना मुना गर्ने मानिसहरू थिए। तर मोसा परमेश्वरसँग हिँड्थे। अनि उसको परिवारलाई मोसा परमेश्वरसँग हिँडेको कारण त्यसको नतिजा उसका परिवारमा आयो। तिनीहरू बाँचे, 8 परिवार बाँचे। अब्राम परमेश्वरसँग हिँडे। उत्पत्ति 17:1 अब जब अब्राम 99 वर्षको भए तब परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नु, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। धेरैले के बुझ्छ भने, कतिले अनुवाद गरेको ठाउँमा तँ मसँग हिँड, हैन, तँ मसँग हिँड, you walk with me, अनि के होस् त, बी इनोसेन्ट, निर्दोष हो। अनि तिनी परमेश्वरसँग हिँडे, परमेश्वरसँग हिँडे र तिनलाई परमेश्वरले भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, म एल सद्दाई हुँ, एल सद्दाई परमेश्वर हुँ, मेरो सामु हिँड, मसँग हिँड र निर्दोष भएर बस। परमेश्वरले अब्रामलाई मेरो साथी भन्नुभयो। याकुब 2:23 पवित्र धर्मशास्त्रको यस्तो भन्ने वचन पुरा भयो। अब्राहमले परमेश्वरमा विश्वास गरेर यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। हरेक उहाँसँग संगति गर्ने मानिसहरू उहाँका मित्र कहलिन्छन्। ख्रीष्ट येशूमा उहाँका छोराछोरी हामी कहलिएका छौँ। हामी परमेश्वरको सँग संगति गर्ने मानिस हौँ। परमेश्वरसँग संगति नगर्ने मानिसको आत्मिक वृद्धि हुन सक्दैन, किन उहाँ हाम्रो बाबु हुनुहुन्छ। यसरी बुझ्नुहोस्। प्राय आमाहरू बसिराख्नु भएको छ, तपाईँलाई राम्रै थाहा छ। एक दुईजना बिहे नभएको नानीहरू बस्नु भएको छ, उहाँहरूलाई त्यति थाहा छैन, तर आमाहरूलाई थाहा छ। सानो नानीलाई तपाईँले बोकी हिँड्नुहुन्थ्यो, सानो नानी बोकी हिँड्नुहुन्थ्यो, ताते ताते गराउनुहुन्थ्यो, बोलाउनुहुन्थ्यो, तर तपाईँको नानीले कुरा बुझ्दैन थियो। नानीलाई कुरा बुझाउनु तपाईँ हदै झुक्नु पर्थ्यो, हातमा डोर्याउँदै हिँड्नुहुन्थ्यो। तर जब नानी हुर्किँदै गयो, नानी हुर्किँदै गयो, कुरा बुझ्दै गयो, कुरा बुझ्दै गयो, तपाईँले हुर्किँदै गएको नानीलाई जङ्गलमा छाड्नुभयो भने उसले तपाईँको स्वभाव सिक्छ त? मानवीय स्वभाव सिक्दैन, हो सिक्दैन। तर तपाईँले सिकाउँदै लानुहुन्छ। हामी पनि परमेश्वरसँगै हिँड्न थाल्यौँ भने परमेश्वरको कुरा बुझ्न थाल्छौँ। परमेश्वरले हामीलाई डोर्याउन थाल्नुहुन्छ। त्यसको लागि उहाँसँग हिँड्न जरुरत छ, संगति गर्न जरुरत छ। दोस्रो इतिहास 20:7 भन्छ, हे हाम्रा परमेश्वर, के तपाईँले नै आफ्ना प्रजा इजरायललाई इजरायलको सामुबाट यस देशको बासिन्दालाई धपाउनु भएको र आफ्ना मित्र अब्राहमको सन्तानलाई सदा सर्वदाको निम्ति यो दिनुभएको किन आफ्नो मित्र अब्राहमको सन्तानलाई अहिलेको प्यालेस्टाइन, अहिलेको इजरायल, अब्राहमको पालामा दिनुभएको आफ्नो साथीलाई। यशायाह 41:8 भन्छ, तर तँ इस्राएल मेरो दास याकुब, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश। मेरो मित्र, परमेश्वरले अब्राहमलाई मित्र भन्छ। त्यसको लागि अब्राहमले मूल्य चुकाएको के थियो त? विश्वास, विश्वास र आज्ञापालन। त्यसकारण तपाईँ र म परमेश्वरका मित्र मात्रै होइन, छोराछोरी हौँ। हामी हाम्रो बाबुसँग सङ्गति गर्न आवश्यक छ। अनि हाम्रो बाबुसँगको सङ्गति भनेको उहाँको कुरा सुन्ने, उहाँको वचन पढ्ने, उहाँ वचनबाट हामीसँग बोल्नुहुन्छ, अनि धन्यवाद दिने, प्रशंसा गर्ने, आराधना गर्ने। अनि परमेश्वर एलिजासँग हिँड्नुभयो, परमेश्वरसँग एलिजा हिँडे, उनलाई उठाइ लानुभयो। दोस्रो राजा 2:1-12 पढ्नुभयो भने त पाउनुहुन्छ। उसले दुईजना मरेका मानिस बचाए, 8 आश्चर्य कर्म उसले गरे। तर ऊ सँगसँगै फेरि के को हिँड्दै थियो? एलिसा हिँड्यो। एलिसा पनि एलिजासँग हिँड्यो। एलिसाले एलिजाबाट धेरै कुराहरू सिक्यो, परमेश्वरको कुराहरू सिक्यो, पवित्र आत्माको कुराहरू सिक्यो। एलिजा पनि फेरि परमेश्वरसँग हिँडे, एलिजासँग हिँडे, एलिजाको आत्मा, अनि एलिसा एलिजासँग हिँडे, एलिजाको आत्माको दोब्बरी अभिषेक प्राप्त गरे। अनि ठिक डबल 16वटा आश्चर्य कर्म गर्यो। एलिजाले 8वटा गर्यो, एलिसाले 16वटा गर्यो। एलियाले 8वटा गर्यो, एलिसाले 16वटा गर्यो। किन? एलिसा एलियासँग हिँड्यो, एलिसा एलियासँग सङ्गतिमा रह्यो। अब हेर्नुहोस्, सङ्गतिमा रहने एउटा कुरा हो, तर तपाईँ र मेरो मानसिक स्थिति, हाम्रो मनस्थिति कस्तो हो, त्यसले ठुलो भूमिका खेल्छ। तपाईँले राम्रै मान्छेसँग सङ्गति गर्नुभयो भने तपाईँको मनस्थिति ठिक छैन भने तपाईँले त्यो सङ्गतिबाट केही पनि आशिष पाउनुहुन्न। त्यसकारण चर्चमा धेरै विश्वासीहरू जान्छ, धेरै विश्वास सङ्गति गर्छ, सबै विश्वासीहरू आशिषित हुँदैन। त्यसले किन? मन स्थिति, मेन्टालिटी। गेहेजी पनि एलिसासँग हिँड्यो। त्यति बेला अगमवक्ताहरूले जहिले पनि एउटा आफ्नो एउटा चेला बनाउने चलन रहेछ, एउटा चेला आफ्नो उत्तराधिकारी छान्ने काम। एलिजाले एलिसा धनी मानिस थियो, 6-7 हल गोरु जोत्ने धनी मानिस थियो। हलो जोत्दै गर्दा छान्यो। गेहेजी कसरी छान्यो म जान्दिनँ, तर एलिसाले चाहिँ गेहेजीलाई छानेको थियो। गेहेजीले पनि रात दिन एलिसाको सेवा गर्थ्यो, एलिसासँग सङ्गति गर्थ्यो, तर गेहेजीको मन स्थिति ठिक थिएन।
एलिजाले सुरु गरेको हेरिटेज गेहेजीले पक्राउन सकेन। म पढिदिन्छु यहाँ। गेहेजी पनि एलिसासँग हिँडे, तर उनको मन संसारको कुरामा थियो। हामी सबै चर्च जान्छौँ, संगति गर्छौँ, तर हाम्रो मन संसारको कुरामा छ भने तपाईँले परमेश्वरको बेस्ट प्राप्त गर्नुहुन्न। लोजिक लाउनुहोस्, रेसनलाइज गर्नुहोस्। धेरैले तर्क लडाउँछ हरेक कुरा। परमेश्वरको वचनमा संसारको कुरा कहिले नमिसाउनुहोस्, कहिले नमिसाउनुहोस्। यहाँ के भन्छ भने दोस्रो राजा 55:19-27, एलिसाले भने शान्तिसित जाऊ। त्यो नामान आएको थियो, कोडी लागेको थियो, कोर लागेको थियो उसलाई। अनि नामानले चाहिँ के एलिसाले के पनि लिन मानेन, स्वागत गर्न बाहिर पनि निस्केन, के पनि लिन मानेन। उसले भन्यो जाऊ गएर यर्दनमा 7 पल्ट डुब्की मार निको हुन्छ भन्यो। ऊ गयो, रिसाउँदै रिसाउँदै गयो। तर उसको सारथीले अनि तपाईँलाई यस्तो उस्तो अराकमा गर्नुहुन्न थियो र गरिदिनुहोस् न त। अनि उनीहरू 7 पल्ट डुब्केर उसको कोर निको भयो। तर यो नामानले आम्मामा यो कसरी त्यसै उम्केर जानु पाउँछ यसले केही पनि नदिकन ऊ भनेर ऊ कुद्दै कुद्दै गयो। अनि के भन्छ, मेरो मालिकलाई यी अरामी नामानलाई उनले ल्याएको चिज नलिएर सजिलैसित पठाए, सजिलैसित पठाए। परमप्रभुको जीवनको शपथ खाएर म भन्छु, तर म चाहिँ छोड्ने छुइनँ भनेर ऊ कुदेर गई, उनलाई भेटेर उनीबाट केही लिनेछु। त्यसो भनेर गेहेजी कुद्यो। यसलाई गेहेजीको नामानको पछि पछि हतार हतार गरी कुदेर गयो। तब नामानले त्यसलाई आफूतिर कुदेर आइरहेको देखे। तब त्यससित भेट गर्न उनी आफ्नो रथबाट ओर्लेर उनले भने, के सबै ठिक छ? गेहेजीले जवाब दियो, सबै ठिक छ, मेरो मालिकले मलाई यसो भनेर पठाउनु भएको छ। हेर्ने झुट्टा कुरा गरेको। एफ्राइमको पहाडी प्रदेशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खर आए, झुट्टा रिपोर्ट। कृपा गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोड लुगा दिन। हेर्नुहोस् त, झुट्टा रिपोर्ट बनाएर डोनेसन उठाएको, झुट्टा रिपोर्ट बनाएर डोनेसन उठाएको, नभएको कुरालाई यस्तो भयो डोनेसन उठायो उसले। नामानले भने, निश्चय दुई तोडा लैजाऊ न, किन थोरै लाने, दुई तोडा लैजाऊ। उनले गेहेजीलाई त्यो लान ढिपी गरे। उनले ती दुई तोडा चाँदी र दुई जोड लुगा दुईटा थैलोमा बाँधिदिए। अनि उनले आफ्नो दुईजना नोकरलाई ती दिएर बोकेर तिनीहरू गेहेजीसित अघि अघि हिँडे। जब गेहेजीसँग डाँडामा आइपुग्यो तब त्यसले त्यो चिज दुई नोकरबाट लिएर घरमा राख्यो। आफ्नो एलिसा भएको होइन, आफ्नो घरमा पो लगेर राखेछ। अनि त्यहाँदेखि एलिसा भएकोमा गयो, अनि गइहाले। तब त्यहाँभित्र गएर आफ्नो मालिक एलिसाको सामुने खडा भयो। एलिसाले सोधे, गेहेजी त कहाँ गएको थिइस्? गेहेजीले जवाब दियो, हजुरको चाकर कतै पनि गएको थिइनँ। ढाँटेको, हेर त फेरि ढाँटेको। हेर्नुहोस्, क्रिस्चियन जीवनमा झुटमुट झुटमुट, झुट्टा रिपोर्ट, झुट्टा डोनेसन, ढाँट, यस्तो कुराले चल्दैन। यो संसारसम्म हो। त्यहाँ डरलाग्दो कुरा के छ? नमानलाई के भन्छ एलिसाले? त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसित थिएन र? यो ज्ञानको वचनको वरदान हो। यो जहिले पनि तपाईँको पास्ट र वर्तमानसँग रिलेटेड कुराहरू प्रकट गरिदिने ज्ञानको वचनको वरदान हो। अनि के भन्छ भने एलिसाले त्यसलाई, अनि रुपियाँ पैसा वा लुगा लिने, भद्राक्षका बोटहरू, दाखबारीहरू, भेडा बाख्राहरू, गाई गोरुहरू, कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? आज हामी कस्तो समयमा जिरहेका छौँ? हाम्रो सङ्गतिबाट यस्ता कुराहरू आशा गरेका छौँ भने we are in trouble, we are in problem, sooner or later समस्यामा हुनेछौँ, पर्नेछौँ। हाम्रो सङ्गति भनेको विशुद्ध आत्मिक फसल कटनी गर्ने हो। जब तपाईँ आत्मिक फसल कटनी गर्न थाल्नुहुन्छ, भौतिक कुराहरू तपाईँकोमा आफै आउन थाल्छन्, आफै आउन थाल्छन्। तपाईँ विश्वास गर्नुहुन्न, तपाईँ पत्याउन सक्नुहुन्न यो कुरा। म विश्वास गर्छु, म पत्याउँछु। विश्वास गर्नुहोस् परमेश्वरको कुराहरू कहाँबाट आउँछ, कसले दिन्छ नहेर्नुहोस्। विश्वास गर्नेहरूको निम्ति कुनै कुरा असम्भव छैन।
र परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। मर्कुस 9:23, 10:27 तपाईँले फ्युजन गराउनुहोस्। अनि यहाँ के भन्छ? नामानको कुष्ठरोग तँ र तेरा सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेजीले तिनको सामुन्नेबाट गइहाल्यो, त्यो हिउँ जसै सेतो कुष्ठरोगी भयो। हेर्नुहोस् कति डरलाग्दो इन्साफ आयो। हाम्रो संगति लिने र दिनेमा होइन, परमेश्वरलाई रिझाउनेमा हुनुपर्छ। मैले त भने हाम्रो संगति फिजिकल्ली विश्वासीहरूको बिच, तर परमेश्वरसँगको संगति र विश्वासीहरूको बिचको संगतिमा अलिकति भिन्नता त्यो। अनि संगति परमेश्वरसँग समय बिताउनु पनि हो। तपाईँ कति समय बिताउनुहुन्छ 24 घन्टामा? त्यसै कारण धेरै विश्वासीले यसो भनेको सुन्छु, मलाई खुसी लाग्छ। 24 घन्टाको दशांश हामीले परमेश्वरलाई दिनुपर्छ दिनमा। यहाँ कतिजना बस्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँ 2 घन्टा 40 मिनट समय दिने कतिजना हुनुहुन्छ? 2 घन्टा 40 मिनट सकिन्न हो, 2 घन्टा त प्रार्थना गर्न सकिन्न। बाइबल पढ्नुहोस् न, बाइबल पढाइमा धन्यवाद, प्रशंसा, आराधना, यी सबै कुराहरूमा तपाईँ 2 घन्टा दिने कतिजना हुनुहुन्छ? समयको दशांश दिने, त्यो परमेश्वरसँगको तपाईँको संगति हो, त्यो परमेश्वरसँगको साथ बिताउने। पहिलो यूहन्ना 3:24 भन्छ, उहाँको आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि हामीमा बास गर्नुहुन्छ। जब हामी उहाँको वचन, धन्यवाद, प्रशंसा, आराधनामा हुर्किन थाल्छौँ, उहाँको उपस्थिति हामी आफ्नो जीवनमा महसुस गर्न थाल्छौँ, किनभने उहाँ हामीमा बास गर्नुहुन्छ। हामी पवित्र आत्माको मन्दिर हौँ। हाम्रो आत्मा होइन, हाम्रो प्राण होइन, हाम्रो शरीर हो। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। त्यसै कारण बाइबलमा पाप भन्ने कुरामा व्यभिचारलाई औँल्याएको छ। किन? मानिसले व्यभिचार आफ्नो शरीरभित्र गर्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि हामी पवित्र आत्माको मन्दिर हाम्रो शरीर हो। यसै कारणले गर्दा हामीले पश्चाताप गरेर हाम्रो पुरानो कुराहरू फालेर हामीले परमेश्वरसँगको संगति आफ्नो होल बिइङमा, होल भन्नाले आत्मा, प्राण, शरीरमा उहाँसँग संगति गर्नुपर्छ। पहिलो यूहन्ना 3:3 पदमा, 1:3, 5, 7 हामीले जे देखेका र सुनेका छौँ यूहन्नाले गवाई दिन्छ। हामीले जे सुनेका छौँ, देखेका छौँ, सो हामीले तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको संगति होस्। हाम्रो संगति पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। 5मा जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ, त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा कति पनि अन्ध्यारो छैन। यदि उहाँसँग हाम्रो संगति छ भनी भन्छौँ भने हामी संगतिमा छौँ छ भन्छौँ र अन्धकारमै हिँड्छौँ भने त हामी झुट बोल्छौँ, सत्यमा चल्दैनौँ। हाम्रो एक आपसमा संगति छ भन्छौँ, झुट बोल्छौँ भने हामी सत्य भएन, हामी झुट्टा भयौँ, हामी अन्धकारमै छौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ हामी पनि ज्योतिमा हिँड्छौँ भने एक आपसको संगति हुन्छ। पहिलो कुरा पापमा जिउने परमेश्वरसँग त हुने भएन, परमेश्वरसँग हुने भएन, तर हाम्रो बिचमा पनि हुने भएन, किनभने हाम्रो संगतिमा झुटले ठाउँ लिन्छ, झुटले ठाउँ लिन्छ। अनि एकजना बाइबलको विद्वानले भन्नुभएको छ, शैतान झुटको पिता हो, शैतान झुटको पिता हो। त्यसले सुरुदेखि नै हत्या गर्दै आएको छ र झुटको पिता भएको छ। यदि तपाईँ र म ढाँट्छौँ भने, झुट बोल्छौँ भने तपाईँ र मैले परमेश्वरको होइन शैतानको सेवा गरिरहेका हुन्छौँ भनेर त्यो एउटा बाइबल विद्वानले भनेको छ। मलाई यो सही पनि लाग्यो, किनभने परमेश्वरबाट झुट आउँदैन, सत्य कुरा आउँछ। जब उहाँसँग सङ्गति गर्छौँ हामी सत्य बोल्न थाल्नुपर्छ, सत्य बोल्न थाल्नुपर्छ। मैले सकेँ एक दुईवटा कुरा भनेर। अनि हामी किन फिजिकल सङ्गति हामीलाई चाहिन्छ? अर्को कुरा मत्ती 18:19-20 फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने दुईजना सहमत भई, सहमत हुनु भने चाहिँ दुईजना एक ठाउँमा आउनु पर्यो, होइन? एक ठाउँमा माग्यो भने स्वर्गको मेरा पिताद्वारा तिमीहरूको निम्ति हुनेछ, किनकि जहाँ कि दुई वा तीनजना मेरो नाउँमा भेला हुन्छन्, म त्यहाँ तिनीहरूको माझमा हुनेछु। त्यसै कारण बाइबल पहिलो पत्रुस 3:9 भन्छ, होइन? 3:9, 7, 8, 9 के भन्छ भने तिमीहरूको प्रार्थना नरोकोस्, नरोकोस्। विशेष पति पत्नीलाई पत्रुसले पवित्र आत्माद्वारा भन्नुहुन्छ, प्रार्थना नरोकोस्, किनभने फ्यामिलीमा सबैभन्दा क्लोज के हो, को हो त? पति पत्नी। हामी पति पत्नी सहमत भएनौँ भने हामीले फ्यामिलीमा मागेको कुरा परमेश्वरले दिन सक्नुहुन्न। सहमतै भएनौँ। आमोसको पुस्तक 3:7 भन्छ, के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? हामी सहमत हुनु पर्यो। पति पत्नी सहमत हुनु पर्यो। हाम्रो बिब्लिकल फ्यामिली छ कि छैन? धेरै पूर्वी सभ्यतामा पेट्रियार्कल हो, पितृसत्तात्मक परिवार हो। अनि पश्चिम मातृसत्तात्मक कमै छ। तर हाम्रो कल्चर अनुसार होइन, बाइबलले चाहिँ के भन्छ, हामी स्त्री पुरुष चाहिँ के हो त? कम्पानियन हो, हामी सहयोगी हौँ। श्रीमानको मात्र सबै चल्दैन, श्रीमतीको पनि त्यहाँ सेयरिङ छ। सबैभन्दा पहिले फ्यामिलीमा पति पत्नीको सहमत संगति राम्रो हुनुपर्छ, अनि फ्यामिलीको संगति, अनि कलिसियाको संगति। तर यो सबै संगति परमेश्वरसँग हाम्रो संगति राम्रो छैन भने हुन सक्दैन। यदि परमेश्वरसँग वचनमा, प्रार्थनामा, धन्यवादमा, प्रशंसा आराधनामा हाम्रो संगति राम्रो छ भने हामी पति पत्नीको संगति पनि राम्रो हुन्छ, फ्यामिलीको संगति राम्रो हुन्छ। हामीले अरूलाई मात्र दोष नदिउँ, मण्डलीका मानिसहरूलाई मात्र दोष नदिउँ, छोराछोरीलाई मात्र दोष नदिउँ, आमा बाबुलाई मात्र दोष नदिउँ, श्रीमतीलाई मात्र दोष नदिउँ, श्रीमानलाई मात्र दोष नदिउँ। सबैभन्दा पहिले परमेश्वरसँगको हाम्रो सङ्गतिलाई असल बनाऊ, पवित्र बनाऊ। सबै कुरा मिलेर आउँछ, सबै कुरा मिलेर आउँछ। अनि अन्तमा प्रकाश 3:20 भन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु। यसले के देखाउँछ नि, हाम्रो सङ्गति जहिले पनि परमेश्वरले निर्माण गर्न चाहनुहुन्छ। यो सुसमाचारको खण्ड मात्र होइन, यो हरेक विश्वासीको। एउटा विश्वासी पाप गरेर चुकेको छ भने उसलाई प्रभु येशूले उसको हृदय ढकढकाइरहनुहुन्छ। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु, त्यससँग भोजन खानेछु, त्यसले मसँग खानेछ। तपाईँ पाप गर्नुभएको छ भने तपाईँको सङ्गति तोडियो, तपाईँले येशूलाई आफ्नो जीवनको ढोकाबाट बाहिर राख्नुभयो, हृदयको ढोका बन्द गरिदिनु भयो। येशूले जहिले पनि घचघच्याउनुहुन्छ, ढकढकाउनुहुन्छ। यदि हामी पापमा डुबिरहेका छौँ भने, यदि हाम्रो कसैसँग सम्बन्ध बिग्रिएको छ, येशूले ढकढकाउनुहुन्छ। येशू के गर्न आउनुभयो? संसारलाई परमेश्वरसँग मिलाउन आउनुभयो। त्यसको सेवकाई कसलाई दिनुभयो? तपाईँ र मलाई। दोस्रो कोरिन्थी 5 अध्यायको 19, 20, 21 पढ्यो भने थाहा पाउँछ। मेल मिलापको सेवकाई दिनुभएको छ। उहाँले हाम्रो हृदय ढकढकाउनुहुन्छ। यदि हामीले खोलिदियौँ भने भोजन खानेछु, त्यो मसँग खानेछ। त्यो एउटा सङ्गति हो। धेरैपल्ट खानु पनि एउटा सङ्गति हो भन्ने हाम्रो चलन छ नि, सङ्गति हो त्यो। प्रभु येशू हामीसँग भोज गर्न चाहनुहुन्छ। अनि प्रभु येशूसँग दाल भात त होइन, उहाँको परमेश्वर, उहाँको वचन, उहाँले अर्थ खोलिदिनुहुन्छ। प्रियहरू, हामीलाई हाम्रो आत्मिक वृद्धि भएको चाहन्छौँ भने यो तिनवटा कुरा, यो तीनटा कुरा हामीले एकदमै पालन गर्नुपर्छ। एउटा आज्ञापालन, एउटा पवित्रता अनि एउटा संगति परमेश्वरसँग। यदि हामीले यो गर्यौँ भने तपाईँ र मेरो संगति रिस्टोर हुन्छ, फ्यामिली संगति रिस्टोर हुन्छ, हाम्रा आशिषहरूले हामीलाई पछ्याउँछन्। आशिषको लागि हेर्नुहोस्, आशिषको लागि तपाईँ भित्तामा टाउको नठट्टाउनुहोस्, त्यो भनिएकै छैन। आशिषको लागि फास्टिङ नबस्नुहोस्, किन त्यो भनिएको छैन। तर जब तपाईँ परमेश्वरको वचन आज्ञा पालन गर्नुहुन्छ, पवित्रतामा जिउनुहुन्छ, परमेश्वरसँग संगति गर्नुहुन्छ, तपाईँले उहाँको राज्य खोज्दै हुनुहुन्छ, उहाँको धार्मिकतामा, ती सबै बाँकी कुरा तपाईँको जीवनमा हुनेछ। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। हामी